श्रीमती चाहिँ माइती जाँदैछिन्। माइती उसको।
टिक्का बोकेर टुक्लुङ
ल जाऊ, बाई बाई, राम्रोसँग जाऊ।
बजेट यहाँ थियो।
ल साथीहरू, हामी चाहिँ देउराली आइपुगेर पनि तल घरतिर जाँदैछौँ।
भिजाइराखेर भराइ
त्यहाँ एउटा बट्टीमा हालेर त्यो पानी हाल्यो न।
घिउ पुऱ्याइराखेर आउँथ्यो।
के पऱ्यो भने उहिले जम्मै 3850 भेटा हो, 3800 भेटा।
हो र।
भयो आमा, म खाँदिनँ। बजार लाग्छ बुनु यता। ल हामी चाहिँ बजार आइपुगेको छौँ। अब हाम्रो यता ब्याङ्कतिर अलिअलि काम छ अनि
कालै चाहिएको अरे नि। कालो त 40सम्म मात्रै आउँछ नि।
ल साथीहरू, आज चाहिँ हाम्रो चाहिँ यो पैसा झिक्नु जाने काम थियो बजारतिर, अनि अलिअलि सपिङ पनि गरेर आएको। अनि नि तिमी खाऊ।
हेलो हेलो हेलो, सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल सैफिला ब्लग र नेपाल कुइटमा। अनिल राई डेली ब्लग गर्ने गर्छु है। र सबैजना नयाँ ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ हामी म केही तल श्रीमती चाहिँ माइती जाँदैछिन्। माइती उसको दिदी ठुलीको चाहिँ विवाह छ, अनि विवाहको लागि चाहिँ माइती जाँदैछिन्। अनि म चाहिँ केही तलसम्म गाडीमा चढाउनको लागि जाँदैछु। अब कस्तो रहन्छ यिनीहरूको यात्रा होइन, एकदमै हेरेर साथ दिनु होला है त। ओ हिँड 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 हिँड। हेलो छोरी, कता हिँडेको?
हेलो। भोजपुर।
भोजपुर कि निम्तो खान हिँडेको?
भोजपुर।
भोजपुरबाट निम्तो खान जाने होइन?
हजुर।
ठुली आमाको विवाहको निम्तो खान
ठुलो मम्मीको।
जाँदैछ छोरी। ल हिँड, उतोदेखि उठ्दैन ल, हामी भेटाइहाल्छौँ।
उतादेखि उता त।
हाम्रो चाम्लुङमालाई माइत जानु गाह्रो छ हौ साथी हो, एक ढोक्रो कोसेली बोकेर जाँदैछ।
त्यो त भोजपुरको कोसेली हो, माइतीको कोसेली होइन फेरि।
ल अनि माइती चाहिँ त्यतिकै जाने? अबुई हुँदैन है।
अनि के
मौसम चाहिँ भन्नुहुन्छ नि यस्तो छ है, आमामा हुस्सु लागेर हाम्रोतिर मकैहरू अब गोड्ने बेला हुँदैछ बिस्तारै बिस्तारै। आयो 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 आयो, को आयो? चिनिस्?
चिनी।
ल ल म गएँ। ए होइन मम्मीसँग म घिउ लिएर आउँछु तलबाट है।
आउ नानी, आउ। कता बाबा गएको तिमी?
उता उता रोटै रोटी ल। किरानको सानीको घर पनि फर्किँदै घर न, पर पुग्ने बेला। ठिक्क गाडी पनि आइपुग्न आँटेछ। यहाँ बुहारीलाई पठाउनु भनेछ। ल हामी चाहिँ यहाँ कुपाखा भन्छ, यो चाहिँ यहाँदेखि उता फलाटे जान्छ।
मान्छे अब यही पर्ने होइन।
यता यता
भड्को हजुर टिक्का बोकेर टुक्लुङ आउँदै रहेछ। म पनि त्यति पछि
यहाँ यो घिउ हाल त।
यो त अगाडि नै राख्ने हो नि, त्यो तिमीलाई मात्रै दिने हो, यो त माथि पस्छ नि त।
तरकारी फरकारी सब बोकेर।
तरकारी त होइन फुपू, यो त जिते दाजुको घिउहरू अरेको।
अल्छी लागेर मरिगयो नि लै। यत्रो संसार पनि होला हौ।
त्यो दाइलाई देऊ न, माथि चढाउनुहुन्छ।
लु छोडी हिँड।
लु जानु है बिस्तारो।
दाजुको झोला उता सार्दिनु नि। ल जाऊ, बाई बाई, राम्रोसँग जाऊ।
माथि कति ढुङ्गा फुटायो केटा त्यो त उसले
ढुङ्गा त फुटाएको छ नि।
अहिले
लाग्यो यहाँबाट चाहिँ अब यसो गर नानी, यता पानी आउँदैछ जस्तो अलिकति पानी छोड्दैछ।
साँच्ची पनि अघि रहेछ।
माथि गाडी चढेको। यता चाहिँ
खोइ मोबाइल ल्याउँदैन त यो केटो।
बस्नु हुँदैछ यहाँ चाहिँ।
यहाँले खोइ मोबाइल
गोरेकान्छा मेरो कहाँ बस्ने कि गोर्खा कहाँ बस्नु?
कहाँ जाने?
लामा।
अब लाउँछु झोलाइमा।
सेती वर्षमा चाहिँ अरू त्यसपछि
लिनु नि, झोलाहरू चढिसक्यो, त्यो पर चाहिँ लाउनु नि।
कुवामा धेरै मोटो हुनुहुन्छ
साइले त बस्नु हामी।
तिमी मात्र सही छैन बाबा, तिमी छ भन्दाखेरि म यता बस्छु।
अटिन्छ होला हौ, तपाईँ त अलिक पातलै हुनुहुन्छ त।
हजुर।
ए खाँदिनु पर्छ नि।
गाडी हल्लाएपछि
चारजना त बसाउनै हुन्छ।
झोला
चारजना यहाँ बसाउनै हुन्छ अनि।
यहाँ गोरेकान्छा।
आज भोलिको नानीहरू पैसा भनेपछि
तर फेरि चिन्दैन होला, यति रुपियाँ उति रुपियाँ भन्ने।
चिन्दैन होला।
यति चिन्दैन, यति रुपियाँ बढी चिन्दैन उसले।
सलिमले चिन्दैन कि? हो र?
अहिलेसम्म चिन्दैन। भाइलिकन धेरै छ, तर विद्युत स्कुलमा पढ्ने पढाइ लेखामा चाहिँ त अक्षर अङ्क चाहिँ जिरो।
मिनवाङ भान्जालाई छक्कै बनायो।
घरका सबैजना है, सबैजना।
पहिरो झरेर
बालेहरू त आउँछ, तपाईँहरू त बाले पनि।
अनि यो चाहिँ हटाउनु हटाउनु जानुभएको
खै काइला बाजेले पाएको छ बालेहरू आएर यहाँ माथि हल्लाइ फोनसम्म सुनिँदैन, फोन आएको
परेको छ नि त, अनि बाटोहरू बाइक पनि आउँदैछ त्यसरी कसको छ?
होइन, ढोकै खुलेन त।
होस् न।
ए गोर्खा छ त।
को साइला मामा?
हजुर।
म घट्टे खोलामा दिदी।
होइन।
सोमनाथ।
मान्छे सब अरे।
आइपुगेको छौँ है।
हाम्रो भान्जा।
सबैजना भयो, हामी जाने। फलाटे छ भने पकाइ पनि।
धरानमा आएको रहेछ नि केटो।
पक्का फलाटे छ नि। यहाँ बाल तन्किरहेको थियो। यहाँ बाटो
हेलो।
खाटमा फेरि अनि उठ्दै लाग्यो तल्लो काटी आउने बाल त त्यो बाटोमा यति सुरु अब बाङ्गा बाङ्गा त खानु हुने अलिक होइन। अब उहाँ अब हामीले सायद पैसा उठाउँछ भनेर नआएकोलाई कोही होला, हामी उठाउँ, हाम्रो पैसा खोइ 12-13 लाख कति छ, हामी उठाउँदैनौँ। 100 रुपियाँ।
महिनाको। पहिला त्यस्तो भन्नु नि त नि, त्यस्तो सोचेर कोही नआएको होला। हामी पैसा उठाउने होइन, हाम्रो तल पैसा यति छ, तेरो लागि कति लाख छ।
त्यो पैसा लगो।
ल लग्यो त नि, खाता चाहिँ मागिराख्यो होइन, लग्यो नि पैसा त।
त्यसो पैसा लग्यो यहाँ।
मेरो लुङ्टा बोखा छोडेर माडी मन्दिर जाँदैछु, आयुरुद्र धेरै दिनुहोस्।
ल नाच्छौँ।
तपाईँले रक्षा दिनुहोस् है गाउँघरमा, क्षमा दिनुहोस् है। पिखो बाचा हिमागङ्गा हंस बिहानी ऋषि बाचा ठकुराज ठकुरानी।
ओडाको ठ्याक्क घोटमाली टक्क नाच्छौँ।
घन्टामा आइपुग्छ मेरो घरबाट। यहाँ मेरो घरबाट ठ्याक्कै आइन्छ हिँडेर।
खोला गाउँघरै छोडिन्छ माया के होला। ओइ ओइ।
मेन मागले चाहिँ आइतबार शेखर ओडा ठाउँमा हुटमाली।
हे विष्णु विष्णु हे लक्ष्मी हे हे हङ्कुटा रक्षा दिनुहोस् है, क्षमा दिनुहोस्, हर हर हे भगवान् हे बाबा, मेरो सन्तान परिवारमा सबै
मेरो होइन, हामी सबै गाडीभित्र
हामी सम्पूर्ण
हामी होइन।
अनि मेरो घरकोलाई बसाउनु पर्यो। भने उनको बाबे घुम्ने चाहिँ म पनि जानु रहेछ।
धेरैको नै।
ए ल ल।
देउराली आइपुगेछ अनि भाइर म चाहिँ निकाल्दै निकाल्दै आएर आइपुगेको थाहा पाइनँ। झन्डै आइपुगेको पनि थाहा पाइएन।
पछाडि त बस्दिनँ नि हामी।
ल साथीहरू, हामी चाहिँ देउराली आइपुगेर पनि तल घरतिर जाँदैछौँ। अनि यो भारीसँग चाहिँ खिच्दै हिँड्न अलिक अप्ठ्यारो भयो। अब चाहिँ हामी घर पुग्न लाग्यौँ। आऊ छोरी, आऊ छिटो। अनि छोरी चाहिँ अगाडि अगाडि हिँड्दैछ। हामी चाहिँ घर आइपुगेको छौँ। अनि बाबा आउनुभएको रहेछ माथि, बाबा भेटेर बाबाले भारी चाहिँ बोकिदिनु हुँदैछ।
यता नानी,
यता। ने यहाँ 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 पक्र, यहाँ पक्र, यहाँ पक्र।
कहाँ गयो?
भयो।
घिउ छुर्पिने।
हजुर मामा, भर्खर ल है, हामी चाहिँ आइपुगेको छौँ।
बोडी अस्ति
बोरी म त केही पनि ल्याइनँ, बिउहरू अब भरे बजार गएर ल्याइदिन्छु। गाउँदेखि खोइ के चाहिँ लिएर आउनु। ल है साथीहरू, आइपुगेको छौँ हामी चाहिँ। लु बस त्यता। कुमकुमा राई यहाँ बस्ने हो अब। कहिलेदेखि स्कुल लाग्ने हो?
त्यहाँ एउटा बट्टीमा हालेर त्यो पानी हालेर न। ल 3850 भेट्यो।
कुन खाना?
हजुर दियो भन्नु।
1100को।
जम्मै 3850।
त्यहाँदेखि न।
पैसा चाहिँ छ नि।
ए हुन्छ हुन्छ।
केजी गऱ्यो भने उहिले जम्मै 3850 भेटायो, 3800 भेटायो।
हो र?
पानी त पर्दैन, यस्तै खाइहाल्छु नि। ल है साथीहरू, अब चाहिँ खाना खानु सुरु गर्यो।
चिसो।
भयो आमा, म खाँदिनँ। नानी त्यत्रो खान्छ पुरै।
बाजेले त कुट्यो, कुटेन होला।
अघि अघि होला किचनमा हुँदै थियो।
मोटी मोटी।
अनि होम डेलिभरी गरेपछि
ल खाना खाएर सकियो साथीहरू। मासु
ल ल ल, पैसा कति हो?
मासु।
ल ल, तेरो ल ल, पैसा दिएन त माथि भन ल।
ल साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि अब चाहिँ बजारतिर जाने काम छ एकछिन, अनि बजारतिर जाँदैछौँ। फुपू भदैनी चाहिँ अगाडि गइसक्नुभयो, माथि फुपू भदैनी चाहिँ जाँदैछ अगाडि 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 जानुहुँदैछ। अनि कस्तो गाह्रोले टाउको दुखेर
चिसोभरि खेल्छस्?
अहिले छाता देखेर गर्दैछ। खै त यहाँ बहिनी चाहिँ नजाने,
जान्छ त। ओ निस्किन्छ। यो मैले भित्ताकै लगाएको नि त, गर्मी भयो क्या धेरै त्यो भयो। कहाँ प्रोग्राम रहेछ? माइक बज्दैछ।
बाँदर लाग्छ बुनु यता।
हजुर, मकै पैसा जस्तो यतै बाँदरै।
ल हामी चाहिँ बजार जाँदै गरेको, अनि बुनुहरू चाहिँ अगाडि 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 पनि जानुहुँदैछ। म चाहिँ यहाँ पर मेरो साथी भेटेर साथीसँग एकछिन बोलेको, बुनुहरू चाहिँ अगाडि गइसक्नुभयो नि त, पर जानुहुँदैछ। टाउको दुखेर मऱ्यो हो। ल हामी चाहिँ बजार आइपुग्न पुग्न लाग्यो है साथीहरू। ल हामी चाहिँ बजार आइपुगेको छौँ। अब हाम्रो यता ब्याङ्कतिर अलिअलि काम छ, अनि जाउ नानी उठ। ल यहाँ चाहिँ छोरीलाई स्कुल ड्रेस।
नानी आइज यहाँ। हुनुपर्ने हो है, के हुँदैन हौ। खोइ एकचोटि फुकाउ त छोरी त, लगाइहालौँ यहाँ गर्मी भइसक्यो यसलाई। खोक्रो टाइपको नै गर्दा नगर्दा बाहिर निकाल्नु पर्दैन, लाज लाग्छ भने।
ल यहाँ चाहिँ नानीको स्कुल ड्रेसको लागि
ठिक्कको भन्दा नि अलिक खुकुलो गरिदिनु ल,
हुन्छ, हजुर।
अलिक अलिअलि खोकुलो।
दुब्लो टाइप,
16,
बाउला पनि अलिक लामै लाग्छ।
19, 34, हजुर, 33।
34।
पेन्ट हो।
हजुर,
हजुर।
अब पेन्टको है त 32को बनाइदिउँ, एक फोल्ड गर्नु।
पेन हजुर न। अँ हुन्छ।
32,
अब बढ्ने केटाकेटीहरू हुलुहुलु गर्छ।
30, यसो गरेर त ल
पेन चाहिँ फर्मल खन्द्रङ टाइपकै बनाइदिनु ल, त्यो बेली सेली टाइपको केटाकेटीहरूलाई होइन, त्यो बेली पर्दैन।
अलिक माथिपट्टि हो। हुन्छ। 23, होइन तल तल टेक्नु टेक्नु यस्तो 17को बनाइदिन्छु नि त, खुला खुला 17।
हुन्छ।
ल हामी चाहिँ नानीको ड्रेस पनि छेकेर निक्लिसकेको छौँ। अनि अब चाहिँ हामी ब्याङ्कमा थोरै काम छ, ब्याङ्कतिर पस्छौँ है त। माछा पर्ने थियो तल कहाँ हेर्नु,
बुवा पकायो
भेस्ट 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 भन्दैछ। गर्मी भएर हैरान छ छोरीलाई।
यहाँलाई वाइट भेस्ट किनिदिइहाल्नु। यसलाई वाइट कलर भेस्ट देखाइदिनु, यसलाई ठुलो वाइट कलर भेस्ट।
हजुर,
म अलिकति हजुर
व्हाइट कलरको।
वाइटबाट क्या गर्मी भयो धेरै,
यो मेरो बच्चालाई निकाल्दिनु त।
सेतोबाट है। त्यस्तो होइन है, नर्मल।
त्यस्तै भएर चाहिँ
यो भन्दा यो राम्रो छ होला। यो त यो इट्टा चौरेलहरू है।
लास्टै गर्मी भयो अरे छोरीलाई, अनि भेस्ट किनेर लगाइदिने यो चाहिँ। छोरीलाई म एउटा जुत्ती किनिदिनु पर्यो भन्दैछु, किनभने जामा नलगाउने जुत्ती।
बुनु जुत्ती हेर्नु त पुग्छ होला, जुत्तीहरू।
जुत्ती त्यो त्यहाँ उता कागज
अँ ए यो कागज
जग्गा त नानी हुँदैन
हुँदैन हुँदैन। यो फेरि अर्कोपट्टिको ए यतातिर यो ल हेरौँ।
ठ्याक्कै ठिक हुन्छ।
पेन अलिकति उँभो पट्याउने
ठिकै भयो।
भयो।
कालै चाहिएको अरे नि, कालो त 40 सम्म मात्रै आउँछ नि।
सिलाएको
ल
ए चप्पल लाने अरे फेरि
कहाँ राख्नुभयो हाम्रो भिडियोमा?
आयो आयो भन्। हजुर ऊ पर राख्नु भएको छ सिलाउने ठाउँमा।
को त राख्नुभयो? यो पर त
यसको पर्समा कति पैसा देखाएको क्या, म यहाँ जुम गरी गरी देखाउँछु।
छैन हौ।
खोइ
देखाउनु त जुत्ता यो चाहिँ मैले किनेको साथीहरू, अनि छोरीको लागि पनि किनेको छु यस्तै।
ए
म चाहिँ यस्तै ट्राई मनपर्छ जुत्ता।
ल ओ मोटी
ल यहाँ चाहिँ बहिनीहरूले प्यान्ट हेर्नु हुँदैछ साथीहरू, प्यान्ट किन्नु हुने अरे। अनि प्यान्टहरू हेर्नु हुँदैछ।
भाइ बाहिर जाऊ न, भाइ बाहिर जाऊ न। त्यो लाउनु लाउने
अनि को चाहिँ खालको चाहिँ
होइन, मतलब राम्रो देखिन्छ कि होइन, लाउनु न भन्ने खोजेको के।
यो अलिक ठुलो हुने रहेछ, घटाउनु मिल्छ?
अँ होइन नि त, साइज होला नि त।
यहाँ चाहिँ हाम्रो चप्पल छ साथीहरू सिलाउन दिएको। यो चाहिँ चप्पल छ, पक्रो त छोरी, यसो देखाउ न। यो चाहिँ मैले सिलाउनलाई छोरीलाई दिएको चप्पल, एकैचोटि सिलाएर लानु भनेर यस्तो सिलाइदिनु भएको छ चप्पल। अर्को यो चाहिँ मेरो छोरीको लागि
को हो?
चप्पल, कालोबाट छैन रहेछ, सेतो यो चाहिँ।
सुई हाल्ने खोइ।
अब होइन
च्याप्प खाएको भन्दा यत्तिकै लगाएको राम्रो।
ल हामी चाहिँ सामानहरू किन्दै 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 जाँदैछौँ साथीहरू। अनि यो चाहिँ चप्पल किनेको, चप्पल चाहिँ जुत्ताहरू हिलो हिलो भएको छ नि त, त्यही भएर चप्पल लाएर जानलाई किनेको। टाउको दुखिरहेछ कस्तो गाह्रो
बगालवाला यो सर्ट
भएको होला सबै सामान। यो गलैँचा चाहिँ बहिनीले लिएर आएछ किदिमामा, अनि उता लगिदिँदै गरेको गलैँचा। यता अरू सामानहरू चाहिँ उता बोक्नु हुँदैछ। बहिनीहरूसँग आएको बजार घुम्न चाहिँ। ल हामी चाहिँ बजारमा सपिङ गरेर फर्किँदैछौँ। पानी परेर भिजो भएर हामी चाहिँ टेम्पोबाट जाँदैछौँ।
हजुर सपिङ भएको छैन फेरि आज पानी पऱ्यो, आज पनि त्यत्तिकै।
साथीहरू हामी चाहिँ बजारमा किनमेल गरेर आएको छौँ। किनमेल भन्दा पनि आज चाहिँ ब्याङ्कमा काम थोरै थियो अनि ढिलो भयो। पानीले कस्तो पानी परेर हामी चाहिँ टेम्पूबाट आएको छौँ। अनि पानी परिरहेको छ मौसम चाहिँ अहिले चाहिँ अलिक रहेको छ। अहिले त कति ठुलो आएको थियो पानी। यता हाम्रो बुनुलाई चाहिँ मोमो लिएर आउनु लाग्यो, माथिदेखि मोमो लिएर आउनु भएको छ।
मेरो पेन्ट हेर्नु मन लागेर म
ऊ त्यहाँ लु हेर्नु,
आइज हाम्रो
ड्रेसहरू हेर्नु, सपिङ गरेको पनि देखाउनु पाइएन मजाले। अनि त्यहाँदेखि पानी पनि परेर हतार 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 आएको हामी चाहिँ।
माथि गएर हेर्नु पर्थ्यो, यस्तो ठाउँ यस्तो हिलो हिलो भयो कि आएर
अनि यहाँ बुनुहरूले चाहिँ ड्रेस लगाउनु हुँदैछ।
आइज गयो।
कपडाहरू हामीले चाहिँ किनेको यस्तो
यो चाहिँ हामीले किनेको है आज। यो यहाँ चाहिँ हाम्रो सबै सपिङ झिकौँ न, यहाँ तिनीहरू लुगै लुगा फेरि किन्नु।
सपिङ। ल उता चाहिँ
लुगा त कटुला छैन।
हुन्छ, जता लाउँदा पनि हुन्छ।
खोइ
गर्मीमा लाउने कपडा जाडो छ तर जाडो हुन्छ होला।
यो ठिक्क भयो। यो अलिक लामो भएको छ।
उता फुपूको चाहिँ प्यान्ट किनी ल्याउनु भएको प्यान्ट
पेन के भएछ ठुलो घङ्ग टाइपको। अब यसलाई
कति भन्थ्यो बुनु यो पेन्ट?
1000 रुपियाँ।
ए ए
पर 1300 कि कति भन्छ नि फेरि। यतिमा ठिकै हुने रहेछ फोल्ड गरेर लाउँदा।
हजुर हजुर। ल साथीहरू, आज चाहिँ हाम्रो चाहिँ यो पैसा झिक्नु जाने काम थियो बजारतिर, अनि अलिअलि सपिङ पनि गरेर आएको। अनि यो पैसा चाहिँ निकालेर लिएको छु मैले। यो पैसा चाहिँ ठुली दिदीको पैसा लगिदिनु पर्ने, अनि त्यही भएर चाहिँ झिक्न गएको। टाइम लाग्यो एकछिन साथीहरू। ल यहाँ चाहिँ मोमो ल्याउनु भएको रहेछ बुनुले।
आइहाल्यो।
यो चाहिँ मोमो मोमो
खोइ अर्को चाहिँ
भात गर्नुपर्छ अलिकति।
मोमो
कोकोले खायो भन्ने दिएछ, कोकोले खायो भन्ने दिएछ।
खोइ कुन त ने खाऊ छोरी, खाऊ न।
यो लास्टमा मोमो
खाजा खाने पाइएन। फुलले खिच्नुहुन्छ कि भनेको त
पुरै देखिन्छ छैन।
यहाँ खिच न, यहाँ मोमो खोलाकोमा। पुस गरेर फेरि खिच। ल यो चाहिँ मोमो बुनुले ल्याउनु भएको साथीहरू, माथि चोकदेखि मोमो खाजा।
कसको फोन?
कम्ती पकाउनु है, त्यहाँदेखि साग छ अनि दुई तिनवटा अचार आउँदैन, त्यो आउँदैन।
को कसलाई हो खाना पकाउनु चाहिँ? दाल छैन?
अर्को पनि ल्याउनुपर्छ आई।
बुनुहरू ए उ गरेर ठुलो छु।
है एकदम हजुर
तिमी अचार नखाने?
भगवान् एकदम ठिक है।
ल साथीहरू मोमो ने तिमी खाऊ, अलिक ठाडो गरेर खानु। ओ बाबा आमालाई पनि लगिदिनु।
माछा कोला खाएर साग तोरीको दिन्छ है भन्छ कुस कुसको त
तोरी त होइन, रायो साग जस्तो देखेको।
के आयो कि पुगिहाल्छ।
त्यो पनि लानु न आमालाई पनि। त्यसो
होइन म अलिकति खोइ तिमीहरू चाहिँ लानु
म खाँदिनँ राँगाको। निनाम बुनु त एउटा बुनुलाई, एउटा आमालाई एउटा।
ने तन्का म खाँदिनँ यस्तो ल म त दुई एकवटा खान्छु त्यही फाइनलमा त त्यो गर्नु नि।
दाल बनाउनु पर्ने ग्रेभी हो। ए मुसुरी दाल हो।
साग र दाल बनाएर खानु बुहारीहरू।
बाबाहरूले चाहिँ तल लगेर खानु अरे, तल मामले बुनु खानु माम
हुन्छ अचार।
अहिले चाहिँ नखाने भन्नु। अनि अब माम चाहिँ त्यत्तिकै होला जस्तो छ छोरी।
माम त अब खासै खाइँदैन हो।
माम कति बसाउनु हो, बाबाहरू पनि नखानु हुने अरे।
एक महिना कति 2 महिना होला कति पर्छ। कति खाने नानी?
थोरै नै दिनु बुनु। माम चाहिँ अब त्यत्तिकै होला, डिउ र मोमो खाएपछि त खानु न। बाबाले चाहिँ खानुभयो, आमाले चाहिँ खानु भएको छैन।
साथीहरू, हामी चाहिँ आजको हाम्रो यात्रा चाहिँ भोजपुरसम्म मात्रै छ। अनि हामी चाहिँ बजारतिर थोरै काम थियो, अनि ब्याङ्कतिर गएर बजार गएर आइसकेको छौँ। पानी पनि परिरहेको थियो। अनि आजको भिडियो चाहिँ यहीँ सकिएको छ साथीहरू। अनि हाम्रो भोलिको यात्रा भनेको चाहिँ माइती घरसम्म छ। अनि भोलि चाहिँ अब माइती घर गएको भिडियो आउनेछ, हेर्दै गर्नुहोला साथीहरू भन्दै आजको भिडियोहरू चाहिँ बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।